हे यो लामाले यही जोडा हो तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको।
हे खोज्या हैन ए है जोडा तिम्रो मन रुवाउने, सीता थापा छन् तिमलाई सुहाउने।
हे मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो।
राष्ट्रिय काठे लोकदोहोरी प्रतियोगितामा आइछु। उतापट्टि मेरो सम्धिज्यू एकदमै त्यो दुधको दुध पानीको पानी गरेर छुट्याइदिनु पर्छ। फेरि यता
हे यो लामाले यही जोडा हो तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। यो लामाले यही जोडा छ तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। सेतो घोडा यही जोडा भोकुरै छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरै छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र, मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे कालो चस्मा ए है जोडा झन् ह्यान्डसम भएको छौ, मलाई देख्दा के सोचिरहेको छौ। कालो चस्मा ए है जोडा झन् ह्यान्डसम भएको छौ, मलाई देख्दा के सोचिरहेको छौ। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। ए है म पनि त कम्तीको कहाँ हो र।
ए तिम्रो माया यही जोडा मुटुमै खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। तिम्रो माया यही जोडा दिलैमा खोज्दैछु, नगरकोट लैजान सोच्दैछु। सेतो घोडा यही जोडा भोकुरा छोडा, म पनि झिल्के कम्तीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरा छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे खोज्या हैन ए है जोडा तिम्रो मन रुवाउने, सीता थापा छन् तिमलाई सुहाउने। सीता थापा छन् तिमलाई सुहाउने। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। ए है म पनि त कम्तीको कहाँ हो र।
हे मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो। मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो। सेतो घोडा यही जोडा भोकुरै छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरै छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। मै पनि झिल्के कम्तीको कहाँ हो र।
हुनाले यता अमर दाजु आदरणीय दाजुबाट इसारा मिलेपछि इसारा काफी।
अब यसरी निर्णय सही गर्नुपर्छ है सम्धिज्यू। यसरी इसाराले माया लाग्थ्यौँ कि हामीले पहिले पहिले पनि, उहाँको इसारा नै काफी छ, बोल्नै पर्दैन भन्दै अब फेरि अर्को नाति नतिनाहरूको पाला आउँछ।
धेरै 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 धन्यवाद छ हाम्रो मिलन लामाजी, कति प्रिय गीत गाउनुहुन्छ, I love you. र कृष्ण बहिनी, मैले जहाँ जाँदा पनि नेपालमा सायद पछिको पुस्ताले याद गर्नेछ, सारङ्गी मादल र बाँसुरी बिना कहीँ पनि चलेन कृष्ण कँडेल र इन्द्रेणी टिम। आज विश्वमा रहेका नेपालीलाई मौलिकताको यो स्वाद साँच्चै मजाको छ। म यसो जान्छु कार्यक्रममा, गीत गाउनेले 50,000 लान्छ, दिनभरि बजाउनेले 2,000मा चित्त बुझाउँछ। कति विडम्बना छ हाम्रो। र त्यो भएर यहाँ बजाउने जति साथीहरू एक मिनट यहाँ आइदिनुहोस् त, म 1-1 हजार पुरस्कार दिन्छु। म भएर होइन, जुत्ता किन्नुला, आज केही केही गरौँला, आज बिदाको दिन इन्द्रेणीलाई आइतबार भनेको थिएँ। सबैजना मेरो म्युजिसियन साथीहरू यहाँ आइदिनु होला। प्रत्येक साथीहरूलाई म 1-1 हजार पुरस्कार दिन्छु। यो किनभने सबैले म्युजिसियनलाई पुरस्कार दिनुपर्छ है भन्ने मेरो एउटा अभियान छ, त्यसलाई पनि साथ दिनु होला। भाइ आइदिनुहोस्, ट्रक ट्रक आउनुहोस्। एकदम म्युजिसियन जति यहाँ आउनु। यो म्युजिसियन हुनको लागि 10 वर्ष कम्तीमा लाग्छ, कलाकार हुन लागि 3 महिना पनि विश्व खाइँदो रहेछ, मैले थाहा पाइसकेँ। धेरै धेरै धन्यवाद छ सूर्य पूर्व छाने मगर, मलाई दुःखका दिनमा यति साथ दिनुभएको थियो, सबैको साथले आज यहाँ हो। धेरै धेरै धन्यवाद छ। तपाईँले सारङ्गी बजाउँदा सलाम गर्छु मैले, यसै गरी सारङ्गीलाई नछोड्नु है जहिले। जोरदार ताली। अब कहिले हजुर महलतिर, कहिले घरखेत बारी, त्यस्तै मिठो बाजा ठोक्ने महेन्द्र तिवारी। यसै गरी महँगो छ काठमाडौँको बजार, एकै जोर चप्पल फेर्नु पुरस्कार छ 1000। नाम के? सीता थापा अमर दाईसँग बस्न पाए दङ्ग, अब कणेल भुल्न थाल्यो पदम छेत्रीसँग। पदम छेत्री मान्छे ठिटो, चट्ट जुङ्गा दारी, यता आफ्नो काम भयो बेला नहेरिदिनु पारी। अर्जुन पोखरेल चट्ट आए जुङ्गा दारी सही छ, हेर्नुहोस् त टक्क भादगाउँले टोपीमा नेपाली झन्डा रहेछ, दिलमा पनि देशको माया अझ उत्तिकै छ। जोरदार ताली। 1000 ल जानुहोस्। ल हेर्नुहोस् त, लासो फ्याफुल्ला राङ्ग ज्याबो खन मुला खामन मुला 30 केजी सुन हराएको त यता रहेछ नि ठुलै ठुलो। जोरदार ताली उहाँलाई पनि। यो मिलम्ची भन्दै गीत गाउने तपाईँ हो होइन?
हजुर।
धेरै मान्छे तपाईँको पछाडि लाग्छन् रे, त्यस्तो नगर्नु त सुन हराउने डर हुन्छ। अब सन्तोष छेत्री मान्छे राम्रो, कानमा टक्क के छ, यति उसको सम्पत्ति हो यसैभित्र जे छ। कोहीले लाउँछन् सुनको हजुर, कोहीले फिसको लाउँछन्, जसले जस्तो लाए पनि सन्तुष्टि नै पाउँछन्। हेर्नुहोस् है, जोरदार ताली दिउँ। 1000। यता विष्णु, हरिओम विष्णु विष्णु कृष्ण तिमी जोरदार ताली दिनुहोस् त। विष्णु मान्छे अर्ग्यानिक छ, खाइलाग्दो छ भुँडी, सधैँभरि सङ्गीतमै लाग्छन् यिनका बुढा बुढी, बुढाले सधैँ बजाइरहने बुढी खानातिर।
राष्ट्रिय काठे लोकदोहोरी प्रतियोगितामा आएछु। उतापट्टि मेरो सम्धिज्यू एकदमै त्यो दुधको दुध पानीको पानी गरेर छुट्याइदिनु पर्छ। फेरि यतापट्टि नाति नतिनाहरूको चित्त दुख्ला। फेरि साह्रै राम्रो टुक्का लेख्नुहुन्छ, आफू पनि त्यसरी सिर्जना गर्नुहुन्छ। मेरो सम्धिज्यू पहिला मेलापातमा जाँदा माया लाउँथ्यौँ, आज भने निर्णायक मण्डलमा बस्नु भएको छ, सही निर्णय गर्नुहोला। उता नातिनी पनि हुनुहुन्छ, चस्मा लाएर कति राम्री भएर आउनुभएको छ। अब सम्धिज्यूले उतातिर आँखा लाउने नि, यता हेर्नु पर्यो। अब यति राम्री भएर आएछु बुढेसकालमा, अरू नाति नातिना सबैजना आछौ, आज दोहोरी गीत सुनेर भरपुर मनोरञ्जन लिनुपर्छ।
आयुषा के देऊ त इन्द्रेणीबाट जन्मिएको मान्छेले, मान्छे हेर्दा सानी सानी गाला रहेछन् पुक्का, तिमीले पनि दिनु पर्यो जेरीको चाहिँ टुक्का। ल र अब मिलनजी लिएर पहिला आइदिनुहोस् त आयुषाको आमा एकचोटि सबैलाई चिनाम न। जोरदार ताली दिउँ। समय मैले धेरै लिन चाहन्न र मलाई लाग्छ हिजो अमर बिराई गुरुङ रफिक मियाहरूको, नारायण पाण्डेहरूको पालामा गीत गाउन जाँदा कति आफ्नो खर्च हुन्थ्यो, कति पिर, कति समस्याहरू झेल्न पर्थ्यो। त्यतिखेरका चेलीबेटीलाई त झन् कति गाह्रो कति गाह्रो। तर आज कति सजिलो छ हेर्नुहोस् त। कमला घिमिरे अस्ति म एउटै स्टेजमा गएको थिएँ, हामी 5जनाले पाउने पुरस्कार र उहाँले पाउने पुरस्कार महोत्सवमा बराबरी रहेछ। पछि लास्टमा हिसाब गरेको त हेर्नुहोस् त, आजका महोत्सवहरूले चलिदियो भने कसरी जोगाइदिन्छन्, 4 वर्षमा बुद्धि पुर्यायो भने घरै भन्छ। र यो सानो नानी, मैले इन्द्रेणी अब 11 वर्ष लागेछ, एक दिन पनि ब्रेक छैन, अब भोलि पनि चलिरहनु पर्छ। यस्ता नानीहरूबाट म जस्तै चलाउने एउटा दिमाग रहोस्, मेरो यति कामना छ। यति मिठो बोल्नुहुन्छ बहिनी। र हाम्रो छोटो दुई दुईटा शब्द मिलन लामाजी र किसान बहिनी गाउनु होला। र कस्तो लाग्यो नानी भन्नुहोस् त यहाँ यो प्रतियोगितामा आउँदाखेरि?
एकदमै रमाइलो लाग्यो। सर्वप्रथम सबैलाई नमस्कार छ अनि सबैलाई धन्यवाद छ। मलाई अझै माया गर्दै जानुहोला। मलाई हजुरहरूकै साथ सपोर्टले गर्दा नै म अघि बढिरहेको छु। अनि मेरो गीत दुईटा गीत निस्केको छ, हातैमा सुनको चुरा र फुलिनाकैमा। त्यो दुइटै सबैले मन पराइदिनु होला भन्न चाहन्छु। ए गुरुजीको पवित्र चरण चरणमै परे म शरण फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, पवित्र चरण चरणमै परे म शरण फुलिनाकैमा, हजारौँ सपना मेरा आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
त्यहाँ कपाल खैरो पाल्ने, कालो चस्मा लाउने मान्छे को?
सीता थापा।
ल आन्टी, उसले त उमेर अनुसारकै साइनो लगाउँछ क्या। अनि त्योभन्दा यतापट्टिको नि
अमर गुरुङ,
अमर गुरुङहरूलाई, अनि यतापट्टिको नि जिब्रो टोक्न खोज्या मान्छे।
हरि थापा।
ल हेर्नुहोस् त, यो नानीलाई हिजो पशुपति शर्माका 10वटा गीत भन्नुहोस् त भन्दा सर भन्यो कि धेरै अध्ययन गर्छ उसले, बेलुका राम्रो पढ्छ। मैले पढ्न भन्छु बढी गीत गाउन आउनेलाई। अहिले फर्स्ट
राष्ट्रिय काठे लोकदोहोरी प्रतियोगितामा आएछु। उतापट्टि मेरो सम्धिज्यू एकदमै त्यो दुधको दुध पानीको पानी गरेर छुट्याइदिनु पर्छ। फेरि यतापट्टि नाति नातिनाहरूको चित्त दुख्ला। फेरि साह्रै राम्रो टुक्का लेख्नुहुन्छ, आफू पनि त्यस्तै सिर्जना गर्नुहुन्छ। मेरो सम्धिज्यू पहिला मेलापातमा जाँदा माया लाउँथ्यौँ, आज भने निर्णायक मण्डलमा बस्नु भएको छ, सही निर्णय गर्नुहोला। उता नातिनी पनि हुनुहुन्छ, चस्मा लाएर कति राम्री भएर आउनुभएको छ। अब सम्धिज्यूले उतातिर आँखा लाउने नि, यता हेर्नु पर्यो। अब यति राम्री भएर आएछु बुढेसकालमा, अरू नाति नातिना सबैजना आछौ। आज दोहोरी गीत सुनेर भरपुर मनोरञ्जन लिनुपर्छ।
आयुषा।